दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। डाक्टर भीम रावललाई एमाले केन्द्रीय सल्लाहकारको जिम्मेवारी। शेखरको उदय, देउबा सुध्रिने अन्तिम अवसर र रामचन्द्रको भविष्य। सभापतिमा पराजित भएका शेखर यसरी बन्नेछन् स्वत केन्द्रीय सदस्य। अब पार्टीमा बाहुबली, धनबली, सत्ताको रवाफ चल्दैन, चल्न दिइँदैन। प्रधानमन्त्री देउबालाई जगन्नाथ खतिवड़ाको सवाल, एमसीसी चाहिएको कि गठबन्धन? एमसीसी संसदमा पेश हुन दिँदैनौ, लीलामणि पोखरेल। एमसीसीले अब कता कता हान्ने हो? गठबन्धन जोगाउने कि एमसीसी पास गर्ने, यी हुन् माओवादी एकीकृत समाजवादीका तीन विकल्प। सभामुखले संसदलाई नौटंकी बनाए विष्णु पौडेल। केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाएकोमा भीम रावलको आपत्ति। केशव बडाल सल्लाहकार परिषदमा बस्न हुने, भीम रावल नहुने। नेतृत्वले हस्तक्षेप गरेको टिप्पणीप्रति प्रचण्डको सचिवालयले के भन्यो? एमाले ओलीको एकमनावाद र माओवादी केन्द्र प्रचण्डको निजी सुरक्षा दल। अब समाचार विस्तारमा। डाक्टर भीम रावललाई एमाले केन्द्रीय सल्लाहकारको जिम्मेवारी। नेकपा एमाले निवर्तमान उपाध्यक्ष डाक्टर भीमबहादुर रावललाई केन्द्रीय सल्लाहकार परिषदमा सदस्यको जिम्मेवारी दिएको छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा उम्मेद्वार भएका डाक्टर रावल अध्यक्ष केपी शर्मा ओलीसँग पराजित भएपछि पार्टीमा जिम्मेवारी विहीन भएका थिए। अध्यक्षको जिम्मेवारी भए पनि केन्द्रीय सदस्य पनि उम्मेद्वार बन्न मिल्ने पार्टीको व्यवस्थामा डाक्टर रावलले रुचि नदेखाएपछि उनलाई सल्लाहकारमा राखिएको एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। उनले थप जिम्मेवारीका लागि अध्यक्ष ओली र डाक्टर रावलको परामर्श बमोजिम हुने स्पष्ट गरे। पार्टीको गत मङ्सिर 25 र 26 गतेको केन्द्रीय कमिटिको दोस्रो बैठकले सल्लाहकार परिषदको सल्लाहकारमा अमृत कुमार बोहरालाई चयन गरेको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, शेखरको उदय, देउबा सुध्रिने अन्तिम अवसर र रामचन्द्रको भविष्य। नेपाली काङ्ग्रेसमा वैकल्पिक शक्तिको खोजी भइरहेको थियो। थुप्रै नेताले खुद्रा पसल थापेर आफूलाई वैकल्पिक शक्तिका रूपमा दावी गरिरहेका थिए। यसरी पसल थाप्नेमा रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधि थिए। उनीहरू आफूलाई शेरबहादुर देउबाको विकल्पका रूपमा उभ्याउन चाहन्थे। त्यसले मूर्त रूप लिन भने सकेको थिएन। कार्यकर्ताले पत्याएका थिएनन्। शेखर कोइराला पनि नेतृत्व लिन अघि सर्ने मनस्थितिमा थिए, तर उनले खुद्रा पसल समूह खोलेका थिएनन्। सहमति भएको अवस्थामा रामचन्द्र पौडेलको नाममा छाड्ने मनस्थितिमा थिए उनी। सभापतिमा उम्मेदवारी दिने अघिल्लो दिन मङ्सिर 24 सम्म उनी पनि स्पष्ट हुनुहुन्न थियो। तर प्रकाशमान सिंहले छाड्न नमानेपछि सभापतिमा उठ्न तयार भएका हुन् कोइराला। मानसिक रूपमा तयार नभए पनि नियतिले उनलाई सभापतिमा उठ्ने ठाउँमा पुर्याइदियो। त्यसो त 13औं महाधिवेशनमा केन्द्रीय सदस्य जितेदेखि नै कोइराला सक्रिय थिए। जिल्ला जिल्लामा गएर कार्यकर्तासँग भेटघाट गर्दा सभापतिमा उठ्न सक्छु, देउबाजीबाट पार्टी चलेन, पार्टी नयाँ ढङ्गले रूपान्तरण गर्नुपर्छ, पार्टीमा पुस्तान्तरण गर्नुपर्छ, युवाहरूको पार्टी बनाउनुपर्छ भन्ने उनका एजेन्डा थिए। आफै त्यसको विकल्प बन्ने कि नबन्ने भनेर ठोस निर्णयमा पुगिसकेका थिएनन्। नेतृत्वमा देउबाको विकल्प खोजी भइरहेका बेला शेखर सभापतिमा उठेका हुन्। कार्यकर्तासँग भिजेको नयाँ विचार पेश गरेर झकझकाइरहेको गिरिजाप्रसाद कोइराला जस्तो सक्रिय बौद्धिक युवाको कुरालाई प्राथमिकतामा राखेका कारण धेरै काङ्ग्रेसीलाई देउबाको विकल्प कोइराला हो भन्ने लागेको हुन सक्छ। तर 2-4 हप्ता अगाडि यसरी जाने निर्णय गरेको भए वा उनका नाममा सहमति गरेको भए राम्रै परिणाम आउँथ्यो। अहिले जति मत आएको छ त्यो पनि देउबाको विकल्पका रूपमा भूमिका खेल्न पर्याप्त छ। शेखरका टिमका उपसभापति, महामन्त्री र सहमहामन्त्री पदमा निर्वाचित भएका छन्। त्यसैले पनि उनलाई थप शक्तिशाली बनाएको छ। उनको भूमिकालाई फराकिलो बनाएको छ। 40% मत थोरै होइन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सभापतिमा पराजित भएका शेखर यसरी बन्नेछन् स्वत केन्द्रीय सदस्य।
कांग्रेस 14औं महाधिवेशनमा सभापतिमा पराजित भएका डाक्टर शेखर कोइराला स्वत केन्द्रीय सदस्य बन्दैछन्। सभापतिमा शेरबहादुर देउबासँग दोस्रो चरणमा पराजित भएका शेखर विधान अनुसार स्वत केन्द्रीय सदस्य बन्न लागेका हुन्। पार्टीको सबै तहको कार्य समितिको सभापति पदको निर्वाचनमा निर्वाचित सभापतिपछि दोस्रो बढी मत प्राप्त गर्ने व्यक्ति सम्बन्धित कार्य समितिको सदस्य हुनेछन्। कांग्रेस विधानको दफा 65 मा उल्लेख छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अब पार्टीमा बहुबली धनबली सत्ताको रवाफ चल्दैन, चल्न दिइँदैन। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिको प्रतिस्पर्धामा डाक्टर शेखर कोइरालाको हार भए पनि उनको सवाल भने सदर भएको विश्लेषण गरिँदैछ। अघिल्लो महाधिवेशनमा महामन्त्रीमा उठ्ने तयारी गरिरहेका उनले डाक्टर शशाङ्क कोइरालाका लागि ब्याक हुँदै केन्द्रीय सदस्यमा उम्मेदवारी दिएर सबैभन्दा धेरै मत ल्याएर निर्वाचित भए। उति बेलैदेखि उनले सभापतिको तयारी स्वरूप देश दौडाहा सुरु गरे। तर उम्मेदवारी दिने अन्तिम क्षणसम्म उनी सभापतिमा उठ्ने कि नउठ्ने निश्चय थिएन। वरिष्ठ नेता रामचन्द्र पौडेल र पार्टीका संस्थापक गणेशमान बीपीका पुत्राधिकारी नेता प्रकाशमान सिंह र महामन्त्री शशाङ्क कोइरालाको सहयोग उनलाई अन्तिम समयसम्म मिलेन। सभापतिका अर्का उम्मेद्वार विमलेन्द्र निधिले पनि नेतृत्व परिवर्तनको नारा बिसाएर शेरबहादुर देउबालाई सहयोग गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधानमन्त्री देउबालाई जगन्नाथ खतिवड़ाको सवाल, एमसीसी चाहिएको कि गठबन्धन। नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले प्रधानमन्त्री शेरबहादुर देउबाले पाँचदलीय गठबन्धन र एमसीसी मध्ये एउटा रोज्नुपर्ने बताएका छन्। नेता खतिवड़ाले भने पाँचदलीय गठबन्धन चाहिएको हो कि एमसीसी चाहिएको हो, प्रधानमन्त्रीले एउटा रोज्नुपर्छ। उहाँ सहमति गरेर हिँड्न चाहनुहुन्छ कि एक्लै हिँड्न चाहनुहुन्छ? संविधान कार्यान्वयन, राजनीतिक स्थिरता, संसदको पूर्ण कार्यकालको एजेन्डा छाडेर एमसीसीमै सारा सामर्थ्य लगाउने हो भने दुःख बाहेक केही व्यक्त गर्न सकिँदैन। उपमहासचिव खतिवड़ाले अमेरिकी दबावमा एमसीसी पारित गर्न लागेको भए प्रधानमन्त्री देउबा एक्लै पर्ने निश्चित भएको पनि बताए। उनले भने प्रधानमन्त्रीले जेसुकै भने पनि एमसीसी पास गर्न सकिँदैन, यो देश र जनताको हितमा छैन। प्रधानमन्त्री देउबालाई अब सरकार प्रभावकारी नबनाउने छुट नभएको पनि उनले दावी गरे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसी संसदमा पेश हुन दिँदैनौ, लीलामणि पोखरेल। सरकारले एमसीसी सम्झौतालाई अनुमोदनका लागि संसदमा पेश गर्ने तयारी गरेका बेला माओवादी केन्द्रका प्रभावशाली नेता लीलामणि पोखरेलले माओवादीले कुनै पनि हालतमा एमसीसी संसदमा पेश गर्न नदिने बताएका छन्। नेता पोखरेलले आफूहरूले एमसीसी संसदमा पेश हुन नदिने बताएका हुन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुरुको सम्झौता लागू गर्ने र सर्वदलीय बैठकको निर्णय मान्ने अभिव्यक्ति दिइरहेका बेला अध्यक्षसँग मत बाझिने गरी पोखरेलको अभिव्यक्ति आएको हो। पोखरेलले भने, एमाले हामी बाहिरै बसेर सरकारलाई समर्थन गर्छौं, एमसीसी अगाडि बढाउन भनिरहेको छ, तर हामी त्यो सम्झौता संसदमा पेश हुन दिँदैनौं। पोखरेलले एमसीसी सम्झौता संशोधन नगरी पारित गर्न नहुने पार्टीको आधिकारिक धारणा रहेको जनाए। शुक्रबार माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउबालाई भेटेर एमसीसीका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाउन आग्रह गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसीले अब कता कता हान्ने हो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन निकै पेचिलो बन्दै गएको सन्दर्भमा अर्को एमसीसी टोली तत्काल नेपाल आउने हल्ला चलाइएको छ। तर सरकारी अधिकारीहरूले यस्तो बेला त्यस्तो सम्भावना नरहेको बताएका छन्। एमसीसी सम्झौताको विषय अहिले विभिन्न रूपमा संसदमा पुगेर अल्झिएको छ। उता अमेरिका भने नेपालको निर्णयलाई कुर्दै पर्ख र हेरको रणनीतिमा बसेको देखिन्छ। संसदको हिउँदे अधिवेशन तत्काल बोलाइएकाले प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकी पक्षलाई जसरी पनि यो हिउँदभित्र पारित गर्ने वचन दिनुभएको घटनाक्रमले समेत पुष्टि गर्दै गएको छ। उता वासिङटन स्थित एमसीसीको मुख्यालयमा अस्ति बसेको बोर्ड बैठकले नेपालको निर्णय मार्च आधा आधीसम्म कुर्ने संकेत दिएको छ। बोर्डको अर्को बैठक आगामी फागुन अन्तमा बोलाइएको छ। एमसीसी उच्च राजनीतिक महत्त्वको विषय बन्दै गएकाले अहिले कतिपय कुरा मन्त्रीहरूलाई समेत थाहा हुँदैन भनिन्छ। विभागीय रूपमा अर्थमन्त्रीलाई समेत यसबारे प्रधानमन्त्रीले जानकारी गराएको विषयभन्दा बढी थाहा नहुने गरेको हो।
त्यसैले सचिव र त्योभन्दा मुनिका कर्मचारीहरू बेखबर हुनु कुनै नौलो कुरा होइन। एमसीसी सम्झौता भएदेखि हालसम्म 4 वर्षको अवधिमा प्रशासनिक खर्च लगायतका विषयमा 5 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। उक्त रकममध्ये केही नेपाल सरकारले समेत भएको अर्थ मन्त्रालयका अधिकारीहरूले स्वीकारेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गठबन्धन जोगाउने कि एमसीसी पास गर्ने, यी हुन् माओवादी र एकीकृत समाजवादीका 3 विकल्प। एमसीसी कम्प्याक्ट सम्झौता अनुमोदन गर्ने नगर्ने विषय सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका लागि निकै पेचिलो बन्न पुगेको छ। यी दुई दल संशोधन गरेर मात्र एमसीसी पारित गर्ने पक्षमा रहे पनि अमेरिका संशोधनका लागि तयार नभइदिँदा यो विषय उनीहरूका लागि पेचिलो बन्न पुगेको हो। यी दुई दलमा रहेका नेताहरूको विरोधका कारण नेकपा कालमा पनि संसदबाट एमसीसी अनुमोदनको प्रक्रिया अघि बढ्न सकेको थिएन। एमसीसी विरुद्ध देशभरि जस्तो जनमत निर्माण भएको छ। त्यसमा प्रमुख भूमिका नेकपा भित्रको बहसले सिर्जना गरेको थियो। तत्कालीन नेकपाले पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व उपप्रधानमन्त्री भीम रावल र तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली संलग्न कार्यदलले एमसीसी बारे पार्टीको धारणा तय गर्न उच्च स्तरीय कार्यदल नै निर्माण गरेको थियो। खनाल कार्यदलले एमसीसी सम्झौतामा रहेका कतिपय विषय नेपालको हित र राष्ट्रियता प्रतिकूल रहेको उल्लेख गर्दै ती विवादास्पद प्रावधान संशोधन गरेर मात्र एमसीसी अनुमोदन गर्नुपर्ने सिफारिस गरेको थियो। कार्यदलका सदस्य एवं तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने नोट अफ डिसेन्ट लेखेका थिए। नेकपा भित्रको बहुमत एमसीसी अनुमोदनको विपक्षमा भए पनि तत्कालीन प्रधानमन्त्री ओली एमसीसी अनुमोदन गर्नुपर्ने पक्षमा थिए। तत्कालीन प्रधानमन्त्री ओली जस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि अनुमोदनकै पक्षमा उभिएको थियो। दुवै पार्टी अहिले पनि एमसीसी अनुमोदन गर्ने पक्षमा नै छन्। तर सत्ता गठबन्धनलाई अप्ठ्यारोमा पार्न ओलीले यस सम्बन्धी प्रस्ताव सदनमा टेबल भएपछि मात्र एमाले आवश्यक निर्णय गर्ने बताउँदै आएका छन्। पहिलो विकल्प, एमसीसी अनुमोदनको विपक्षमा मत जाहेर गर्ने र लगत्तै सरकारबाट बाहिरिने। दोस्रो विकल्प, वर्तमान सत्तारूढ गठबन्धन टुट्ने र ओली जस्ता खतरनाक पात्रसँग देउबाको गठबन्धन हुन सक्ने भएकाले एमसीसी अनुमोदन गर्ने बाध्यात्मक निर्णयमा पुग्नु परेको व्याख्या प्रस्तुत गरेर अनुमोदन गरिदिने। तेस्रो विकल्प, सदनमा एमसीसी सम्बन्धी प्रस्ताव पेश गर्न अवरोध नगर्ने, आफ्ना सांसदहरूलाई पक्ष वा विपक्ष कतै पनि मतदान गर्न व्हिप जारी नगर्ने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सभामुखले संसदलाई नौटंकी बनाए विष्णु पौडेल। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सभामुख अग्निप्रसाद सापकोटाले लोकतान्त्रिक पद्धतिको खिल्ली उडाउँदै संसदलाई नौटंकी बनाएको आरोप लगाएका छन्। एमाले निकट नेपाल राष्ट्रिय वाणिज्य संघको महाधिवेशन कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशलाई बन्धक बनाएर महिनौदेखि अवरुद्ध संसदलाई सञ्चालन गर्न नसकेर नौटंकी बनाएको बताएका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाएकोमा भीम रावलको आपत्ति। नेकपा एमालेका नेता भीम रावलले आफूलाई नसोधी केन्द्रीय सल्लाहकार परिषद सदस्य बनाएको भन्दै आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत परिषद सदस्य बनाएको प्रति रावलले आपत्ति जनाउनु भएको हो। उहाँले लेख्नु भएको छ, मलाई नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाएको समाचार सुनियो। यो सत्य हो भने मलाई सोध्नै नसोधी कुनै पदको टीका लगाइदिनु आपत्तिजनक छ। यस्तो टीके प्रणाली जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यताको विपरीत हुन्छ। दशौं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिएर पराजित हुनुभएका रावलले पार्टी केन्द्रीय कमिटीमा पनि नबस्ने घोषणा गर्नुभएको थियो। उहाँले पार्टीभित्रै बसेर अन्तरसङ्घर्ष गर्ने बताइरहनु भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, केशव बडाल सल्लाहकार परिषदमा बस्नुहुने, भीम रावल नहुने। नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडालले पार्टीका नेता भीम रावललाई केन्द्रीय सल्लाहकार परिषदको सदस्यमा मनोनित गरिएको बताएका छन्। नेता बडालले भने भीम रावललाई पार्टीमा जिम्मेवारी विहीन बनाइएको साँचो होइन। अध्यक्ष बाहेकको पदमा बस्दिन भनेपछि उहाँलाई केन्द्रीय सल्लाहकार परिषदको सदस्यमा मनोनित गरिएको छ। भीम रावललाई सल्लाहकार परिषदमा मनोनयन अपमान होइन र भन्ने पत्रकारको प्रश्नमा उनले थपे, यो पनि महत्त्वपूर्ण जिम्मेवारी हो। म पनि हिजो सल्लाहकार परिषदमै थिएँ। अहिले अमृत बोहरा हुनुहुन्छ। केशव बडाल बस्न हुने, भीम रावल बस्न नहुने त होइन होला। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेतृत्वले हस्तक्षेप गरेको टिप्पणीप्रति प्रचण्डको सचिवालयले के भन्यो?
स्थानीय तह तथा प्रदेश सम्मेलनमा पार्टी नेतृत्वले हस्तक्षेप गरेको भन्ने टिप्पणीप्रति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले खण्डन गरेको छ। निर्धारित नीति, विधि र प्रक्रियाबाट आउनेलाई पार्टी नेतृत्वले कुनै हस्तक्षेप नगरिएको र नगरिने सचिवालयले स्पष्ट पारेको छ। शनिबार प्रचण्डका स्वकीय सचिव रमेश मल्लले सामाजिक सञ्जाल फेसबुक मार्फत आन्तरिक प्रतिस्पर्धामा नेतृत्वले हस्तक्षेप गरिएको भन्ने विषयको खण्डन गर्दै प्रदेश सम्मेलनको बाँकी काम पूरा गरी पुस 5 भित्र प्रतिनिधिको विवरण केन्द्रीय कार्यालयमा पठाउन निर्देशन दिएको छ। वडा र पालिका सम्मेलन सम्पन्न गरेको माओवादीले प्रदेशमा अहिलेसम्म नेतृत्व छनौट गर्न सकेको छैन। नेतृत्व चयनमा पार्टी नेतृत्वले हस्तक्षेप गरेको भन्दै पार्टीभित्र र बाहिर विभिन्न टीका टिप्पणी भइरहेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले ओलीको एकमनावाद र माओवादी केन्द्र प्रचण्डको निजी सुरक्षा दल। राजनीतिक विश्लेषक मुमाराम खनालले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई एमाले र माओवादी केन्द्रको महाधिवेशनभन्दा सयौं गुणा लोकतान्त्रिक भएको टिप्पणी गरेका छन्। हालै सम्पन्न काङ्ग्रेसको महाधिवेशनले लोकतान्त्रिक प्रक्रियाको अभ्यास गरेको भए पनि एमाले र माओवादी केन्द्र व्यक्तिवादी केन्द्रित भएको उनको प्रतिक्रिया छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, ओलीको एकमानावाद, निर्वाचनमा व्यक्तिवादी निर्देशन र प्रतिनिधिको दासत्व साथै माओवादी केन्द्र दल नभई प्रचण्डको निजी सुरक्षा दलका रूपमा चित्रण गरेका छन्। उनले लेखेका छन्, एमाले महाधिवेशनमा देखाएको केपी ओलीको एकमनावाद, निर्वाचनमा व्यक्तिवादी निर्देशन र प्रतिनिधिको दासत्वलाई मात्र सरसर्ती हेर्ने हो भने काङ्ग्रेसको महाधिवेशन सयौं गुणा बढी लोकतान्त्रिक छ र प्रतिनिधि स्वतन्त्र छन्। माओवादीको कुरै नगरौं, यो दल होइन, प्रचण्डको निजी सुरक्षा दल हो। गएको मङ्सिर 10 देखि 14 गतेसम्म चितवनमा भएको एमालेको 10औं महाधिवेशनले चुनावी प्रक्रिया र लोकतान्त्रिक विधिलाई व्यवस्था गर्दै केपी ओलीलाई अध्यक्षमा चयन गरेको थियो। त्यस्तै माओवादी केन्द्रले पनि राष्ट्रिय सम्मेलन यही पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा आयोजना गर्दैछ। उक्त सम्मेलनबाट पुष्पकमल दाहाल प्रचण्ड नै अध्यक्षमा दोहोरिने सम्भावना छ।